हेलो साथीहरू, यो दुखद घडीमा म तपाईहरूसँग एउटा विशेष कुराकानी गर्न आइरहेको छु। कृपया यो भिडियो धेरैभन्दा धेरै समक्ष पुर्याउनको लागि सेयर गर्नुहोला। छरिएका भ्रमहरू म चिर्न चाहँदैछु। हिजो एक होनहार नेपाली युवा गणेश नेपालीले आफ्नै शरीरमा पेट्रोल छर्किएर आगो लगाएको र आज उनको ज्यान गएको कुरा थाहा नहुने नेपाली सायद आज कमै हुनुहुन्छ होला, जो कोहीलाई पनि थाहा छ। यो घटना किन हुन गयो, यसको पछाडि के छ कारण, केन्द्रीय सरकारले लगाएको हो कि स्थानीय सरकारले चाहिँ नि will lock लगाएको, यतातिर नजाउँ, दोषी को हो यतातिर नजाउँ। सबैभन्दा पहिला नेपालमा हुँदै नभएका र बनिन लागेका र बन्ने तयारीमा भएका विधेयकहरूलाई अहिले नै सरकारले कानुन लाद्यो भन्ने किसिमले समाजमा भ्रम सिर्जना भइरहेको छ। पहिला यो विषयमा कुराकानी। अस्ति एउटा पेपर सार्वजनिक भएको थियो जसमा सवारी ऐन परिमार्जन भएर सवारी साधनलाई गैर कानुनी ढङ्गबाट अथवा नियम विपरीत सवारी साधन चलाएको खण्डमा दसौँ हजार, पचासौँ हजार, तिसौँ हजार जरिवाना भनेर लेखिएको एउटा पेपर सार्वजनिक भएको थियो। त्यसलाई आज सदनबाट बोल्दै गृहमन्त्री सुदन गुरुङले त्यो कुनै नियम होइन, त्यो चाहिँ प्रस्तावित विधेयक हो, त्यो पनि संसदहरूले बनाएको प्रस्तावित विधेयक होइन कि यातायात कार्यालयले एउटा प्रस्तावित विधेयक बनाएर त्यसलाई समितिमा पठाउँछ र भौतिक पूर्वाधारको समितिबाट त्यो मन्त्रालयबाट परिमार्जित भएर अनि मात्रै व्यवस्थापिका संसदमा आउने हो कि के अरे तल्लो सदनमा जाने हो कि माथिल्लो सदनमा जाने, त्यस पछाडि कुरा हुन्छ। अब कुरा गरौँ अब हिजोको घटना, गणेश नेपालीले मृत्युवरण गर्नु परेको जुन घटना छ त्यो विषयमा कुराकानी गरौँ। आज अघि एउटा भिडियो सार्वजनिक भएको थियो, महानगर प्रहरीकी एकजना जवानसँग गणेश नेपालीको भनाभन भइरहेको भिडियो। महानगर प्रहरीले भनिरहेकी छिन् कि तपाईँ यत्तिकै भाग्नुभयो, किन भाग्नुभएको? र गणेशले भनिरहेका छन्, गणेश नेपालीले त्यहाँनिर कि म बाइकमै भएको बेला तपाईँले will lock किन लगाउनु, मैले रोकेर पार्किङ गरेको होइन, म बाइकमै बसिरहेको बेला तपाईँले will lock लगाउनु भयो। त्यतिखेर त्यो महानगर प्रहरी कि ती महिलाले एकदमै रुठो स्वरमा के गर्नुहुन्छ, के भन्न खोज्नु भएको भनेर उसलाई झपार्ने कोसिस गरिरहेकी थिए। अब प्रहरीको गल्ती, सबैको चाहिँ ध्यान अब महानगर प्रहरीले गल्ती गर्यो भन्नेमा छ। अहिले गृह मन्त्रालयले महानगर प्रहरीका 3-4 जना त्यहाँका व्यक्तिहरू अनि प्रमुख प्रशासकीय अधिकृत लगायत को को छन् महानगर, काठमाडौँ महानगरपालिकाको नेतृत्वमा अहिले उहाँहरूसँग छलफल क्रिया प्रतिक्रिया जनाइरहेका छन्, गरिरहेका छन्। अब यसरी हेर्ने हो भने त्यो महानगर प्रहरीलाई त्यसरी बाइक रोक्ने बित्तिकै will lock लगाउनु र बाइक चाहिँ नि के अरे महानगरको ट्रकमा हालिहाल्नु र जरिवाना उठाउनु भनेर निर्देशन कसले दिएको हो? एक त, अर्को त महानगरपालिकाको कुन चाहिँ नियमले बाइक रोक्ने बित्तिकै will lock लगाएर गाडीमा हाल्न भन्ने नियम बनाएको छ? त्यसमा बालेन सरकार र गृह मन्त्रालय अनि नेपाल प्रहरीको कहाँनिर कनेक्सन छ, त्यो कुरा पनि त हेर्न आवश्यक होला नि। आज गृहमन्त्री सुदन गुरुङले सदनमा भन्नुभएको कुरा यो पनि थियो, ट्राफिक प्रहरीले चिट काटेर बाइक लगेको भए हो गृह मन्त्रालयसँग जोडिन्थ्यो, प्रहरी प्रशासनसँग जोडिन्थ्यो, ट्राफिक प्रहरीसँग जोडिन्थ्यो। जसरी पनि महानगर प्रहरी पनि नेपाल प्रहरीकै अङ्ग त हो, तर महानगर प्रहरीलाई गृह मन्त्रालयले होइन कि महानगरपालिकाको व्यवस्थापनले चलाउँछ, महानगरपालिकाको नेतृत्वले चलाउँछ, प्रमुख प्रशासकीय अधिकृत मेयर उपमेयरको निर्देशनमा उनीहरू चल्नुपर्ने हुन्छ। र एक युवकले ज्यान गुमाए। हेर्नुहोस्, कुनै पनि मान्छेको ज्यानभन्दा ठुलो कुरा नीति नियम हुँदैन, कुनै पनि मान्छेको ज्यानभन्दा ठुलो कुरा सत्ता हुँदैन, कुनै पनि मान्छेको ज्यानभन्दा ठुलो कुरो कसैको स्वार्थ, कसैको व्यक्तिगत व्यक्तित्व चाहिँ नि भगवान बनाउने कुरा हुँदैन, किनकि मान्छेको ज्यान सबैभन्दा ठुलो कुरा हो। सत्ता त हेर्नुहोस्, हिजो एमालेको थियो, काङ्ग्रेसको थियो, माओवादीको थियो, अहिले रासोपाको छ, फेरि भोलि उनीहरूको आउला। देश त हामीले देखेकै हो नि, देश त हामीले भोगेकै हो नि। प्रचण्डको पालामा पनि, शेरबहादुर देउबाको पालामा पनि, केपी ओलीको पालामा पनि गरिबहरू मरेकै नै थिए। प्रचण्ड प्रधानमन्त्री भएकै बेला प्रेमप्रसाद आचार्यले पनि आगजनी गरेर आफ्नो जीवन देहत्याग गरेकै थिए। गणेश नेपालीको दाईको अन्तर्वार्ता पनि हेरेँ मैले।
उनले भनेका थिए कि हामी यति धेरै आर्थिक समस्याबाट पिल्सिएका थियौँ कि खसीको मासु खान सक्ने हैसियत पनि थिएन। गणेश नेपालीलाई खसीको मासु एकदमै धेरै मन पर्थेछ। उनले दाजु कहाँ राति करिब 11 बजी आत्मदाह गर्नुभन्दा 2 दिन अगाडि 11 बजी राति गएर आफ्नो दाजु कहाँ गएर, दाजु खसीको मासु खान मन लागेको थियो, मासु किन्ने हैसियत त पुगेन, खसीको खुट्टा ल्याइदिएको छु, पकाइदेऊ न भनेर पुग्नुभयो। यो सुन्दाखेरि अत्यन्तै मन भकानियो साथीहरू, अत्यन्तै मन भकानियो। र अर्को कुरा म के पनि भन्न चाहन्छु भने हामी नेपाली यति धेरै सङ्घर्षरत छौँ, यति धेरै गरिबीमा पिल्सिएको छौँ, यति धेरै पीडामा परेका छौँ। त्यो मैले मेरो स्वयं जिन्दगीबाट पनि भोगेको कुरा हो, तपाईँहरूले आफ्नो जिन्दगीबाट पनि भोगिरहनु भएको छ। झन् राजधानीमा बसेर भाडा तिरेर जिन्दगी गुजारा गर्नु र राजधानीमा बसेरै आम्दानी गरेर जिन्दगी चलाउनु गरिबहरूका लागि, तल्लो वर्गका लागि, निमुखाहरूका लागि अत्यन्तै गाह्रो कुरा हो। गाडीभित्रको सिसाबाट बाहिरको धुलो आउँछ कि भन्दै सिसा लगाएर एसी खोलेर 10 to 5 duty गर्ने अथवा आफ्नो बिजनेस व्यापार चलाउनेलाई काठमाडौँ स्वर्गको टुक्रा लाग्छ। तर धुलो धुवामा मडारिएर काम गर्नेहरूका लागि, विदेशको भिसा नलागेर पठाउ चलाउनेहरूका लागि त्यो काठमाडौँ कतिको सङ्घर्ष छ। गाउँ जाउँ ऋणले साउले चाहिँ नि घरमा आएर वाक्क लगाउँछ, सहर बसौँ यस्तो हालत छ। यो समस्या आजको होइन। गणेश नेपाली पिल्सिएर गणेश नेपालीले जलेर मर्नु परेको समस्या आजको होइन। यसको पृष्ठभूमि मैले अगाडिदेखि नै बताएको छु। सबैभन्दा पहिला त युवा स्वरोजगारका कार्यक्रम आउन सकिरहेको छैन। युवाहरूलाई स्वरोजगार र सक्षम बनाउनको लागि सरकारले कदमहरू ल्याउन सकिरहेको छैन। न त स्थानीय, न त प्रदेश, न त केन्द्रीय सरकार, कसैले पनि गर्न सकिरहेको छैन यो विषय। यो विषयमा गम्भीर रूपमा लाग्न आवश्यक छ, किनकि हामी जस्ता तमाम युवाहरूलाई देशमा बाँच्न सक्ने स्थिति बनेकै छैन। हेर्नुहोस् साथीहरू, म पनि धेरै नै दुःख गरेर, सङ्घर्ष गरेर एक पाइला अगाडि बढेको मान्छे, एक पाइला धेरै अगाडि बढेको छैन, म पनि सङ्घर्षरत नै छु, परदेशमै दुःख गरिरहेको छु। मलाई थाहा छ काठमाडौँमा माइक्रो भाडा नभएर रत्न पार्कदेखि पुरानो बानेश्वर हुँदै गौशालासम्म हिँडेर आउने मान्छे म पनि, खुट्टा पटपट्टि फुटेको थियो। कहाँदेखि कहाँसम्म हिँडेका हुन्छन् मान्छेहरू, दुःख गरेका हुन्छन्। दुःख सङ्घर्ष पर्छ साथीहरू। म फेरि सबै दुःख गर्ने साथीहरू र राज्यबाट पिल्सिएका तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, तपाईँ हाम्रो जिन्दगी सबैभन्दा अमूल्य चिज हो। तपाईँ हाम्रो जिन्दगी छ त संसार छ। हेर्नुहोस्, राज्यका नाममा शहीद हुनेहरूका लागि झट्ट हेर्दा, समाचारमा हेर्दा शहीद, महान शहीद भनेर त्यो भावुकता प्रकट गर्दा उनीप्रति श्रद्धा सुमन आउँछ, उनको सम्झना हुन्छ, झन्डा झुक्छ, तर त्यो परिवारको पीडा सधैँ रहिरहन्छ। तपाईँ हुनुहुन्छ त तपाईँको परिवार खुसी छ, तपाईँ हुनुहुन्न, तपाईँले आफूले आफैलाई हार मान्नुभयो त तपाईँको परिवार पनि हार्छ। तपाईँको परिवारका लागि, तपाईँको बुवा आमाका लागि, तपाईँका बच्चा श्रीमतीका लागि, तपाईँका दाजुभाइ दिदीबहिनी आफन्त साथीभाइहरूका लागि तपाईँ महत्त्वपूर्ण मान्छे हो। सबैभन्दा पहिला त तपाईँ तपाईँका लागि महत्त्वपूर्ण मान्छे। त्यही भएर राज्यले व्हिल लक लगायो, राज्यले जरिवाना तिरायो। अहिले त हेर्नुहोस्, गुनासो गर्ने थुप्रै ठाउँहरू सरकारले क्रिएट गरेको छ। हिजो गृहमन्त्री सुदन गुरुङ अब आगो लागिसके पछाडि बचाउनको लागि बर्निङको हस्पिटलहरू नेपालमा राम्रो छैन भने भारत पठाउँ भनेर श्री एयरलाइन्सको विमान रेडी गरेर सबै कुरा रेडी गरेर उनी वीर अस्पताल गए। तर वीर अस्पतालका चिकित्सकहरूले अहिले चाहिँ नि मुभमेन्ट गराउने बेला होइन। मुभमेन्ट गराउँदाखेरि उहाँको बिपी एकदमै लो छ, उहाँको जतिसुकै बेला ज्यान जान सक्छ भने पछाडि भगवान भरोसामा कुर्नको विकल्प थिएन र त्यही विकल्प स्वरूप उनको चाहिँ नि 60% भन्दा धेरै शरीर जलेकाले उनको मृत्युवरण हुन पुग्यो। अत्यन्तै दुःखद घटना हो। उनीप्रति धेरै धेरै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै अब यस्तो घटना हुन नदिनका लागि सम्पूर्ण तह र तब्काले ध्यान दिन जरुरी छ। जय देश, जय नेपाल।